मान्य गृहमन्त्रीजीको राजीनामा पनि कुरा हुने कुरा छैन। अहिले उहाँहरूले भनेको जस्तो कुनै समिति बन्ने कुरा पनि हुन सक्दैन। उहाँहरूले आफूले जुन ढङ्गले अपरिपक्व तरिकाबाट माग राख्नुभयो, विषय उठाउनुभयो, उहाँहरूले यसलाई पुनर्विचार गर्नुपर्छ, उहाँहरू यसबाट पछि हट्नुपर्छ र संसदको गतिरोध खुलाउने कुरामा उहाँहरूले भूमिका खेल्नुपर्छ। यो कुरा एकदम प्रष्ट कुरा। संसदमा गृहमन्त्रीलाई सुन्नै तयार नहुने र गृहमन्त्रीलाई लगातार लगातार राजीनामा र समितिको मात्रै अडान जे राखिरहनु भएको छ, यो कुरा गलत छ। त्यसकारण म प्रष्ट शब्दमा भन्न चाहन्छु, कुनै कन्फ्युजन रहनु परेन। उहाँहरूले असाध्यै हल्का तरिकाबाट, असाध्यै अपरिपक्व तरिकाबाट संसदलाई गतिरोध कायम राख्ने नियतका साथ, संसद चल्न नदिने नियतका साथ, उद्देश्यका साथ नै प्रायोजित ढङ्गबाट उहाँहरूले यो दुवै विषय जुन असम्भव छ, एउटा राष्ट्रिय नीतिहरूका बारेमा बहस गरौँ, कानुन निर्माणका बारेमा यति धेरै चाप छ, यसका बारेमा छलफल पैरवी गरौँ र यो बिचमा 10 महिनाका बिचमा यो देशलाई ठिक पथमा मार्गमा लैजान पर्छ भनेर प्रतिपक्ष र विपक्षी दलको तर्फबाट सरकारलाई दिएको सुझाव एउटा राम्रो भन्नुहोस् त। हरेक दिन फलानु व्यक्तिलाई किन हटाइस्, फलानु व्यक्तिलाई सरुवा किन गरिस्, फलानु डिजीका बारेमा के, फलानु डिआइजीको बारेमा के, फलानु एसएसपीको बारेमा के, फलानु कहाँको चाहिँ हर्दा र सुब्बाको बारेमा के, फलानुको चाहिँ एमडीको बारेमा के, यस्तो पार्लियामेन्टमा यस्तो बहस, यसले के हो भने हेर्नुहोस्, प्रतिपक्ष रचनात्मक हुन सकेन, सृजनात्मक हुन सकेन र कमजोर एउटा पृष्ठभूमि र एउटा अनुभवहीनताको एउटा मारमा आज यो संसद हामी परिरहेका छौँ। हामी जस्ता सांसद, म पनि चुनाव जितेर आएको, हामी धेरै सांसदहरू, हाम्रा पनि मुद्दाहरू, हाम्रा जिल्लाका, हाम्रा क्षेत्रका जनताका मुद्दाहरू संसदमा आफ्नो सरकारलाई सुनाउन चाहन्छौँ कि हाम्रो अधिकारहरूलाई कुण्ठित हरेक पटक उहाँहरूले गरिरहने। यस कारणले गर्दा उहाँहरूको निगाहबाट हाउस चल्ने यो परिस्थिति अन्त्य गर्नुपर्छ। फेरि पनि हामी भन्न चाहन्छौँ, हामी फेरि पनि उहाँहरूले समय माग्नुभएको छ, माग्नुहोस्। आज हामीले हाउसमा सूचना टाँस गरेर स्थगित गऱ्यौँ। हामी यसमा सहयोगी भूमिकामै छौँ, किनभने जबरजस्ती नगरौँ भन्ने कुरामा हामी तयार छौँ, तर उहाँहरूले पनि आफूलाई ठिक तहबाट समीक्षा गर्न जरुरी छ। यो संसद भनेको हामी सबैको साझा हो, यसको प्रभावकारिताभित्र हामी सबैले जस पाउँछौँ भन्ने कुरा बुझौँ। यो कुरामा यो प्रतिपक्ष वास्तवमा जिम्मेवार बन्न सकेन।
भोलि 1 बजेसम्मको लागि स्थगित गर्नुभयो, खासमा कुरा किन नमिल्या?
हजुर,
तपाईँहरूको अडान पनि कायमै हो कि?
यो आउने र जाने मात्रै भयो मान्यज्यू।
हाम्रो प्रश्न कुरा आजको संसदको बैठक 1 बजेको लागि बोलाइएको थियो। न्यूनतम पनि यो संसदको बैठकमा सरकारको तर्फबाट मान्य गृहमन्त्रीले बोल्न खोजिरहनु भएको छ। उहाँले बोल्न पाउने कुरा त्यो न्यूनतम कुरा हो, त्यो दिनु पर्थ्यो। उहाँहरूले आज पनि त्यो कुरा अस्वीकार गर्नुभयो। हामीले यति पनि भन्यौँ, मान्य गृहमन्त्रीज्यू बोल्नुहुन्छ, त्योभन्दा अगाडि तपाईँहरू सबै बोल्नुहोस्, हामी पनि सबै बोल्छौँ, सबै दलहरू बोलाउँ, मान्य गृहमन्त्रीजीलाई भन्न पर्ने हाम्रा आफ्ना आफ्ना कुरा पनि भनौँ, उहाँको कुरा सुनाउँ, त्यसपछिका बिजनेसमा के गर्ने भन्ने कुरा बरु दोस्रो चरणमा छलफल गरौँला, यति गरौँ भन्दा पनि उहाँहरू तयार हुनु भएन। संसदमा गृहमन्त्रीलाई सुन्नै तयार नहुने र गृहमन्त्रीलाई लगातार लगातार राजीनामा र समितिको मात्रै अडान जे राखिरहनु भएको छ, यो कुरा गलत छ। त्यसकारण म प्रष्ट शब्दमा भन्न चाहन्छु, कुनै कन्फ्युजन रहनु परेन। उहाँहरूले असाध्यै हल्का तरिकाबाट, असाध्यै अपरिपक्व तरिकाबाट संसदलाई गतिरोध कायम राख्ने नियतका साथ, संसद चल्न नदिने नियतका साथ, उद्देश्यका साथ नै प्रायोजित ढङ्गबाट उहाँहरूले यो दुवै विषय जुन असम्भव छ उठाइरहनु भएको छ र गृहमन्त्रीज्यूको यो देशमा संविधान बमोजिम बनेको आयोग, संवैधानिक आयोगले छानबिन गरिराखेको छ, अनुसन्धान गरिराखेको छ। त्योभन्दा ठुलो संसदमा केही सांसदहरूले माग गरेर बनेको समिति हुन सक्छ, हुन सक्दैन। त्यस कारणले गर्दा समिति बन्ने अवस्था पनि जबसम्म संवैधानिक आयोगले गरिरहेको छानबिन त्यसको रिपोर्ट आउँदैन, यस बारेमा कुनै समिति बन्ने अवस्थामा पुग्ने स्थिति देखिँदैन, एकदम यो प्रष्ट शब्दमा। दोस्रो कुरा, मान्य गृहमन्त्रीजीका बारेमा सार्वजनिक रूपमा कसैले प्रश्न गर्यो, त्यो प्रश्नको जवाफ पार्लियामेन्टबाट दिन्छु पटक पटक भनिरहनु भएको छ, त्यो अवसर अपोजिसनले दिइरहनु भएको छैन। त्यो कुरा सुनौँ, त्यसका आधारबाट अगाडि बढ्छौँ र मान्य गृहमन्त्रीजीको राजीनामा पनि कुरा हुने कुरा छैन। अहिले उहाँहरूले भनेको जस्तो कुनै समिति बन्ने कुरा पनि हुन सक्दैन। उहाँहरूले आफूले जुन ढङ्गले अपरिपक्व तरिकाबाट माग राख्नुभयो, विषय उठाउनुभयो, उहाँहरूले यसलाई पुनर्विचार गर्नुपर्छ, उहाँहरू यसबाट पछि हट्नुपर्छ र संसदको गतिरोध खुलाउने कुरामा उहाँहरूले भूमिका खेल्नुपर्छ। यो कुरा एकदम प्रष्ट कुरा हो।
आज चाहिँ मान्यज्यू, आज चाहिँ हिजोसम्ममा उहाँले चाहिँ दुईटा माग उहाँहरूले चाहिँ टाल्नुभयो भन्ने कुरा थियो, तर आज फेरि गृहमन्त्रीको राजीनामा र यो छानबिन समिति यो दुइटै चाहियो भन्नेतिर जानुभएछ।
हस्।
भनेको झन्झन बिग्रिनेतिर गयो नि त अवस्था त।
अनि बिग्रिने होइन, उहाँहरू
तपाईँहरूले एउटा माग सम्बोधन नगर्दा अवस्था त झन् बिग्रियो, जटिल बन्यो।
यो सुन्नुहोस्, उहाँहरूले के उठाउनुहुन्छ त्यो कुरा सम्बोधन गर्न भनेर बस्ने भन्ने कुरा हुँदैन। संसदको नियमित प्रक्रियाहरू अगाडि बढ्न दिनुपर्छ। हाउसलाई यसरी बन्धक बनाउन पाइँदैन। गृहमन्त्रीले बोल्न पाउने कुरा त न्यूनतम कुरा हो नि, त्योसम्म सुन्न तयार छैन भने प्रतिपक्ष कति धेरै असहिष्णु छ। सरकारलाई संसदको गेटबाट थुनेर संसद प्रभावकारी ढङ्गले चाहिँ अगाडि जान्छ। सरकारलाई संसदमा यस प्रकारले प्रमुख प्रतिपक्ष लगायत विपक्षीहरूले गेटैमा बसेर थुन्से गर्न पाउँछ? पाउँदैन। विद्यमान संविधान र कानुनी प्रबन्धहरूले पनि दिँदैन। त्यस कारणले गर्दा संसदीय अभ्यास र मान्यतालाई उहाँहरूले स्वीकार गर्ने कि नगर्ने, त्यसकारण आज हिजो एउटा कुरा गर्नुहुन्छ, आज अर्को कुरा गर्नुहुन्छ। त्यसकारण उहाँहरूको सजिलोको लागि देश चल्ने होइन, उहाँहरूको सुविधाका लागि संसदमा जे भन्नुहुन्छ त्यो कुरा गर्ने होइन। त्यसकारण हरेक व्यक्तिको सरुवा बढुवा, हरेक व्यक्तिका नियुक्ति, हरेक व्यक्तिका चाहिँ बर्खास्ती वा पदोन्नतिमा संसदमा विषय बनाएर जान सकिँदैन। त्यसले गर्दाखेरि उहाँहरूले आफ्नो माग मुद्दा उठाउनुहोस्, यसमा हाम्रो आपत्ति छैन। तर म के प्रश्न शब्दमा भन्न चाहन्छु भने सरकारले, मान्य गृहमन्त्रीजीले यो संसदमा उहाँका बारेमा प्रश्न उठ्यो, उहाँले जवाफ दिन पाउनुपर्छ। जवाफ दिएपछि उहाँको कुराबाट धेरै कुरा चित्त बुझ्ने अवस्था आउन सक्छ। त्यस कारणले गर्दा र अर्को कुरा म फेरि पनि भन्न चाहन्छु, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको संविधान बमोजिम बनेको आयोग हो, हामी सबैले स्वीकार गरेको आयोग हो, संविधानले गठन गरेको संरचना हो। यसले अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको छ, छानबिन गरिरहेको छ, अध्ययन गरिरहेको छ। अनि हामीले बनाएको आयोग कस्तो हुन्छ, हामीले बनाएको छानबिन समिति कस्तो हुन्छ? त्यसकारण यसले के देखाउँछ भन्दा उहाँहरू आफैमा इमेच्योर ढङ्गबाट विषय उठाउनु भयो। त्यसले गर्दाखेरि उहाँहरूलाई अहिले समस्या परेको होला। तर उहाँहरूले जे परे पनि जनताको अगाडि हामीले हतारमा छिटो गरेर कुरै नबुझिकन यो कुरा उठाएछौँ भनेर हाउस खोल्ने कुरा बढी सरल र सहज हुन्छ। यसको लागि हामी उहाँहरूलाई अपिल गर्छौँ, उहाँहरूले अन्य कुरा गर्नुहोस् न, पार्लियामेन्टमा गर्नुहोस्, हामी हाम्रा कुरा गर्छौँ, उहाँहरूले आफ्नो कुरा गर्नुहुनेछ। संसदलाई एउटा रचनात्मक र चाहिँ एउटा सृजनात्मक बहसको थलोको रूपमा लैजानको लागि सहयोग उहाँहरूले गर्नुपर्छ। र अहिले यो बन्धक उहाँहरूका कारणले भइरहेको छ, उहाँहरूले खोल्नुपर्छ। बजेटमाथिको छलफल यति महत्त्वपूर्ण विषय रोकिरहनु भएको छ। सङ्घीय निजामतीसँग सम्बन्धित विधेयक हाउसमा टेबल हुँदैछ, अब प्रतिवेदन यो पारित गर्नुपर्नेछ। सङ्घीयता कानुनसँग जोडेका कानुन बनाएन संसदले भन्ने यति ठुलो आरोप छ। सरकार यसरी मेहनतका साथ कानुन बनाउन लागिरहेको छ, संसद समितिले काम गरेको छ। यी सबै कुरालाई अवरुद्ध किन गर्न खोजिरहनु भएको छ भने उहाँहरू नियोजित ढङ्गबाट नियत नै बनाएर पार्लियामेन्टलाई असाध्यै एउटा चाहिँ गतिहीनतातर्फ लैजान खोज्दै हुन्छ। यो दुःखद कुरा हो र हामी फेरि पनि आग्रह गर्न चाहन्छौँ, यो बाटो उहाँहरूले त्याग गरेर सुचारू हाउसलाई सुचारू गर्नुपर्छ। नमस्कार।
यो गतिरोध अन्त्य गर्नको लागि सत्ता पक्ष कतिसम्म लचक हुनुपर्छ त्यो अलिकता।
होइन, हामीले लचक हुने कुरै भएन, लचक भन्ने प्रश्न पनि यहाँ रहेन नि। उहाँहरूले के जस्तो मान्नुहोस्, पर्सिदेखि उहाँहरू एउटा कोही कर्मचारी हिजो अस्ति महानगरपालिका कसैलाई बर्खास्ती गर्दै होला, त्यसका बारेमा आयोग बनाऊ भन्दै आउनु होला। भनेको हरेक पटक यस्ता असान्दर्भिक चाहिँ विषयहरूमा पनि प्रवेश गर्न सकिन्छ कि सकिँदैन। कुनै समयमा एउटा कर्मचारी हटायो सरकारले, कर्मचारी हटाएका बारेमा कति दिन हाउस बन्द गर्नुभयो। अनि यो तरिकाबाट पार्लियामेन्ट लाने हो। एउटा एउटा व्यक्तिका बारेमा संसदमा बहस हुन्छ कि यति महत्त्वपूर्ण सार्वभौम नेपाली जनताको विवेकको मतबाट निर्वाचित भएको सर्वोच्च जनप्रतिनिधिमूलक संस्था एउटा राष्ट्रिय नीतिहरूका बारेमा बहस गरौँ, कानुन निर्माणका बारेमा यति धेरै चाप छ, यसका बारेमा छलफल पैरवी गरौँ र यो बिचमा 10 महिनाका बिचमा यो देशलाई ठिक पथमा मार्गमा लैजान पर्छ भनेर प्रतिपक्ष र विपक्षी दलको तर्फबाट सरकारलाई दिएको सुझाव एउटा राम्रो भन्नुहोस् त। हरेक दिन फलानु व्यक्तिलाई किन हटाइस्, फलानु व्यक्तिलाई सरुवा किन गरिस्, फलानु डिजीका बारेमा के, फलानु डिआइजीको बारेमा के, फलानु एसएसपीको बारेमा के, फलानु कहाँको चाहिँ हर्दा र सुब्बाको बारेमा के, फलानुको चाहिँ एमडीको बारेमा के, यस्तो पार्लियामेन्टमा यस्तो बहस, यसले के हो भने हेर्नुहोस्, प्रतिपक्ष रचनात्मक हुन सकेन, सृजनात्मक हुन सकेन र कमजोर एउटा पृष्ठभूमि र एउटा अनुभवहीनताको एउटा मारमा आज यो संसद हामी परिरहेका छौँ। हामी जस्ता सांसद, म पनि चुनाव जितेर आएको, हामी धेरै सांसदहरू, हाम्रा पनि मुद्दाहरू, हाम्रा जिल्लाका, हाम्रा क्षेत्रका जनताका मुद्दाहरू संसदमा सरकारलाई सुनाउन चाहन्छौँ कि हाम्रो अधिकारहरूलाई कुण्ठित हरेक पटक उहाँहरूले गरिरहने। यस कारणले गर्दा उहाँहरूको निगाहबाट हाउस चल्ने यो परिस्थिति अन्त्य गर्नुपर्छ। फेरि पनि हामी भन्न चाहन्छौँ, हामी फेरि पनि उहाँहरूले समय माग्नुभएको छ, माग्नुहोस्। आज हामीले हाउसमा सूचना टाँस गरेर स्थगित गऱ्यौँ।
हामी यसमा सहयोगी भूमिकामा छौँ, किनभने जबरजस्ती नगरौँ भन्ने कुरामा हामी तयार छौँ। तर उहाँहरूले पनि आफूलाई ठिक तहबाट समीक्षा गर्न जरुरी छ। यो संसद भनेको हामी सबैको साझा हो, यसको प्रभावकारिताभित्र हामी सबैले जस पाउँछौँ भन्ने कुरा बुझौँ। यो कुरामा यो प्रतिपक्ष वास्तवमा जिम्मेवार बन्न सकेन, यसप्रति दुःख छ। धन्यवाद, नमस्ते।